देव्यै नमः। ओम शं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2080 साल भदौ 16 गते शनिबार, तदनुसार ईस्वी सन् 2023 सेप्टेम्बर 2 तारिक, पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण वर्षा ऋतु, चान्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुनलागा तृतीया तिथि राति 1:02 सम्म, त्यसपछि चतुर्थी तिथि रहनेछ। उत्तर भाद्रपद नक्षत्र अपराह्न 5:12 सम्म, त्यसपछि रेवती नक्षत्र रहनेछ। आज शूल योग दिउँसो 2:39 सम्म, त्यसपछि गण्डयोग रहनेछ। वाणिज्यकरण दिउँसो 2:02 सम्म, त्यसपछि भद्राविष्टिकरण राति 1:02 सम्म, अन्तिममा बवकरण रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा धूम्र योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्सुल पूर्व, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:43 हुनेछ भने सूर्यास्त साँझ 6:22 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 8:54 देखि पूर्वाह्न 10:29 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:40 देखि दिउँसो 3:15 सम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगर्दा राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै तिलको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभ बार बेला बिहान 7:19 देखि बिहान 8:54 सम्म रहनेछ। चरबार बेला दिउँसो 12:05 देखि दिउँसो 1:40 सम्म रहनेछ। अमृतबार बेला दिउँसो 3:15 देखि दिउँसो 4:50 सम्म रहनेछ। लाभबार बेला साँझ 6:26 देखि साँझ 7:50 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा मेहनत गर्दा तपाईले सामान्य मात्रामा प्रतिफल प्राप्त गर्न सक्ने दिन देखिएको छ। आज तपाईको काम कार्यको क्षेत्रमा काम कार्यहरू केही ढिला सुस्ती गतिमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज केही अवसरको खोजीमा दौडधुप आफैमा व्यस्तता पनि बढ्न सक्ने दिन देखिएको छ। केही मानसिक चिन्ता चाहिँ रहन सक्छ र आज भोग विलास जस्ता कुराहरूमा मन रमाउन सक्ने दिन रहेको हुँदाखेरि तपाईको काम कार्यको क्षेत्रमा केही पूर्ण रूपमा काम कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न चाहिँ नसकिएला। विदेशमा रहेर काम गर्नेहरूका लागि चाहिँ केही सामान्य प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा तपाईको अनावश्यक फजुल खर्चहरू बढिदिन सक्छ वा केही पुराना आर्थिक कारोबारका कुराहरूले गर्दाखेरि थोरै तनाव दिन सक्ने दिन चाहिँ देखिएको छ। त्यसैले ती कुराहरूमा थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। तपाईको काम कार्यको फाइदा उठाउनेहरू सक्रिय रहन सक्छन्, त्यसैले अरूलाई छिट्टो विश्वास चाहिँ नगर्नुहोला। आजको दिनमा विशेष आफ्नो घर परिवार बीच भएका कुनै पनि समस्याहरूमा तपाईले सहयोगी भएर अगाडि बढ्नुपर्ने, पारिवारिक समस्या, घरायसी समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने समय चाहिँ देखिएको छ भने आजको दिन विशेष व्यवसायी वर्गहरूका लागि आय आम्दानी पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन चाहिँ देखिएको छ। कुनै आर्थिक कारोबारका कुराहरूलाई तपाईले सम्पन्न गर्दै हुनुहुन्छ भने तपाईले छिट्टो हतारमा ती कार्य नगर्नुहोला, धैर्यताका साथ गर्नु आवश्यक रहेको छ, नत्र गलत भइदिन सक्छ। ती कुराहरूमा विशेष ध्यान दिनुहोस्। आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तुहरू किनमेल जस्ता गतिविधिहरूमा सामेल हुन सक्ने र ती कुराहरूका लागि ऋण खर्चिनुपर्ने अवस्था चाहिँ नआउला भन्न सकिन्न। त्यसैले सतर्क रहनुपर्ने समय चाहिँ देखिएको छ भने आजको दिन तपाईँका लागि त्यति राम्रो समय चाहिँ छैन। आज विशेष व्यक्तिगत जीवनमा भएका समस्याहरूलाई समाधानको बाटो खोजी गर्दै बढ्ने कोसिस गर्नु नै तपाईका लागि राम्रो हुनेछ। आजको दिन विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा त्यति मन नजान सक्ने दिन रहेको छ भने स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराहरूमा पनि बढी सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने समय छ। प्रेम दाम्पत्य सम्बन्ध सामान्य रूपमा बढ्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव सकारात्मक नै देखिएको छ भने आज कुनै पनि काम कार्यको जिम्मेवारीहरू थपिन सक्ने दिन चाहिँ रहेको छ। आज इष्ट मित्रमा छरछिमेकमा सहयोगी भावना वृद्धि हुन सक्ने दिन चाहिँ रहेको छ भने आज सोचे आँटेका काम कार्यहरूलाई कसरी अगाडि बढाउने त्यो सोचका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ। सबैको साथ सहयोगले गर्दाखेरि तपाईँका कुनै पनि समस्याहरूलाई समाधान गर्दै समापन गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ। आज काम कार्यको क्षेत्रमा आफूभित्र रहेको क्षमताको सही प्रदर्शन गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ। आजको दिन केही मौद्रिक लाभ प्राप्त गर्न सक्ने, कतै फसेको धन तपाईले उठाउन सक्ने दिन चाहिँ रहेको छ। आज सवारी साधनहरूको उपयोग गर्दै दिनलाई सहजतामा तपाईले व्यतीत गर्न सक्ने समय रहेको छ भने आज आफ्ना साथीभाइ सहकर्मीहरूसँग नजिकपन बढ्न सक्ने, कुनै भेटघाटको अवसर वा कुनै रमाइलो क्षेत्रहरूमा तपाई सहभागिता जनाउन सक्ने दिन चाहिँ रहेको छ। आज खरिद बिक्री कुनै अधुरै कामहरू छन् भने ती कार्यहरूलाई पूरा गरेर बढ्नका लागि दिन सकारात्मक रहेको छ। घरायसी कुराहरूमा कुनै समस्याहरू खड्किरहेको छ भने सबैको साथ सहयोगमा ती घरायसी समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नका लागि पनि दिन फलदायी नै देखिएको छ। आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीहरूबाट केही मुनाफा प्राप्त गर्न सक्ने दिन हो। आफूसँग भएको धनको लगानीका लागि नयाँ बाटो खोजी गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज आय आम्दानी बढ्न सक्ने, उत्साह थपिन सक्ने दिन चाहिँ रहेको छ। तर आज गृहिणी वर्गहरूका लागि घर पारिवारिक कुराहरूमा थोरै व्यस्तता बढ्न सक्ने दिन त हो, तर आज सदस्यहरूसँगको सम्बन्धको पक्ष राम्रो, आफैले आफैलाई खुसी अनुभूति गर्न सक्ने दिन चाहिँ देखिएको छ। पारिवारिक ठूला सदस्यहरूसँग भलाकुसारी गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने प्रेम सम्बन्धको पक्ष आज सकारात्मक अनुभूति गर्न सक्ने दिन हो। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा केही जोस जाँगर बढ्न सक्ने दिन रहेको छ भने साथीभाइबाट साथ सहयोग मिल्नेछ। स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष आज अनुकूल बन्दिन सक्ने देखिएको छ। समग्रमा दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजको दिन तपाईँका लागि फलदायी देखिएको छ। तपाईँको मेहनतले आज केही प्रतिष्ठा बढाउन सक्ने काम कार्यहरू सम्पादन हुन सक्ने दिन रहेको छ भने आज केही कठिन कार्यहरूलाई सहजतामा परिणत गर्दै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। चन्द्र गोचरको प्रभावले सुखम भन्ने फल प्रदान गरेको हुँदाखेरि आज काम कार्यको क्षेत्रमा तपाईँले थोरै भए पनि सहजतापन चाहिँ अनुभूति गर्न सक्ने दिन हो। यो भन्दैमा तपाईको जिम्मेवारी नथपिएला भन्न चाहिँ सकिन्न। जिम्मेवारी थपिए तापनि सही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। केही सकारात्मक सान्दर्भिक सूचनाहरू तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ भने अनपेक्षित रूपमा तपाईले केही आर्थिक लाभांश प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। आज काम कार्यको सन्दर्भमा आज केही आफ्ना साथीभाइ, सहकर्मी र विशिष्ट व्यक्तित्वहरूसँग मित्रतापन गाँस्दै अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ। टाढिएका मित्रजनहरूसँग नजिक हुने कुनै बाटो खुल्न सक्ने दिन चाहिँ रहेको छ भने आज मेहनतले सफलता दिलाउन सक्ने दिन रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभावका साथ तपाई अगाडि बढ्न सक्नुहुनेछ भने आज कारोबारका कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। वैदेशिक काम कार्यको क्षेत्रमा पनि आज सहजतापन केही खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज कार्य जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। केही घरायसी काम कार्यहरूलाई तपाईले पूरा गर्दै आफ्नो स्वास्थ्य, आफ्नो विशेष व्यक्तिगत जीवन र खुसीका लागि समय छुट्याएर अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ। व्यवसायी वर्गहरूका लागि आज मुनाफा प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा केही व्यस्तता चाहिँ बढ्न सक्ने दिन चाहिँ रहेको छ भने आज लगानीका लागि केही बाटोहरू खुल्न सक्ने दिन चाहिँ रहेको छ। आज पारिवारिक साथ सहयोग सबैबाट प्राप्त गर्न सक्ने दिन रहेको छ। कुनै सकारात्मक निर्णय लिँदै हुनुहुन्छ भने परिवारजनहरूसँग घुलमिल भएर आज केही कुराकानी गर्दै अगाडि बढ्नु आवश्यक रहेको छ। कमी कमजोरीहरूलाई जितेर बढ्न सक्ने दिन रहेको छ भने आजको दिन प्रेम दाम्पत्य सम्बन्धमा कसिलोपन ल्याउन सक्ने दिन रहेको छ। आज प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि लगाव बढ्नेछ, स्वास्थ्यले साथ दिन सक्नेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज कुनै लामो दूरीको यात्राका योजनाहरू बन्न सक्ने वा यात्रामा निस्कनका लागि दिन सकारात्मक नै देखिएको छ। आज सुख सुविधाका लागि मन लालाहित पनि बन्दिन सक्ने दिन देखिएको छ भने आज आफ्नो कमी कमजोरीको फाइदा चाहिँ अरूले लिन सक्छन्। त्यसैले कमी कमजोरीप्रति थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा तपाईँका लागि अन्य पक्ष सकारात्मक नै देखिएको छ। आज सामाजिक काम कार्यको क्षेत्रमा बढ्न सक्ने वा गरिब दीन दुखीप्रति सहायताका लागि मन जागृत पनि रहन सक्ने दिन रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा कतै अलमलमा पर्नु भएको छ भने ठूला मान्यजनहरूबाट आशीर्वाद सरसल्लाह लिएर गरेको काम कार्यको क्षेत्रमा तपाईँले सकारात्मक परिणाम पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। अरूलाई कुनै मार्गदर्शन दिन सक्ने वा आफूले पनि केही मार्गदर्शन लिएर बढ्न सक्ने दिन चाहिँ रहेको छ। आज कार्यभार बढ्न सक्छ, जीवनशैली थोरै व्यस्त पनि रहन सक्ने दिन रहेको छ। तर आज प्रयास गर्दा काम कार्यहरू सम्पादन गर्न सक्ने दिन हो। सानातिना बाधा अडचनका बावजुद तपाईँले आज केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। तर कुनै सकारात्मक निर्णय गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले थोरै शुभ अशुभ समयलाई ख्याल गरेर बढ्नु आवश्यक पनि रहेको छ। केही पुराना नकारात्मक कुराहरूले वर्तमान जीवनमा केही असर पुर्न सक्छ, तपाईको मनलाई विचलित चाहिँ गराउन सक्छ। त्यो कुरामा थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोस्। सकारात्मक सोचका साथ तपाईँले दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने तपाईको सबै पक्ष आज सकारात्मक बन्दिनेछ। आज व्यावसायिक क्षेत्रमा आय आर्जन पक्षलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ भने आज विशेष तपाईको लगानीका लागि नयाँ बाटोहरू पनि खुल्न सक्ने दिन रहेको छ। आफन्त परिवारजनहरूबाट राम्रो प्रेम र सद्भाव र साथ सहयोग प्राप्त गर्न सक्ने दिन देखिएको छ भने प्रेम र दाम्पत्य सम्बन्धबाट पनि सकारात्मक अनुभूति गर्न सक्ने समय देखिएको छ। धार्मिक कुराहरूमा पनि मन जान सक्ने दिन रहेको छ भने आज केही कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने केही यात्राको अवसरहरू जुट्न सक्ने दिन हो। आजको दिन तपाईको योगा मेडिटेसन गरेर बढ्दा राम्रो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता। ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तन्त्र मन्त्र विद्याको क्षेत्रमा रुचि बढ्न सक्ने र आज केही जिज्ञासु स्वभाव चाहिँ बढ्न सक्ने, कुनै अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ त्यस्ता क्षेत्रहरूबाट तपाईँले केही लाभांश प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ। तर आज काम गर्दै भन्दै जाँदाखेरि समस्याहरू खड्किन सक्छ। नोकरीजन्य काम कार्यको क्षेत्रमा गलत भइदिन सक्छ वा गलत सङ्गतले गर्दाखेरि गलत परिणाम भोग्नुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। चुनौतीहरू आइपर्न सक्छन्। चुनौतीहरूसँग डटेर बढ्दै अगाडि बढ्नुपर्ने समय चाहिँ देखिएको छ। शारीरिक रूपमा थोरै शिथिलतापन, आज ऊर्जामा कमी महसुस गर्न सक्ने, मानसिक रूपमा विचलन महसुस गर्न सक्ने दिन चाहिँ रहेको छ भने आज विशेष काम कार्यको क्षेत्रमा बुद्धि विवेकको सही सदुपयोग नहुन सक्छ। यसैले गर्दाखेरि कामहरू दोहोर्याउनु पर्ने अवस्था सिर्जना हुन सक्छन्। तपाईँका कमी कमजोरीहरूको फाइदा उठाउनेहरू चाहिँ सक्रिय रहन सक्ने दिन रहेको छ। त्यसैले आज अरूलाई विश्वासपूर्ण रूपमा नगर्नु नै जाति हुनेछ। तपाईँको काम कार्यको वातावरणलाई सकारात्मक बनाउने कोसिस गर्नुहोस्। तपाईँले खोजे अनुसारको वातावरण नबन्न सक्छ। आज मानसिक शान्तिमा बाधा पुग्न सक्ने समय रहेको छ भने आजको दिन विशेष तपाईँलाई हेर्ने दृष्टिकोण अरूको नराम्रो बन्दिन सक्छ। त्यसैले आज अन्य क्षेत्रमा लाग्नुभन्दा पनि आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो। व्यवसायी वर्गहरूका लागि मध्यम मुनाफा प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। आय आर्जन अनुसार खर्चलाई सही रूपमा व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। आजको दिन ऋण खर्चिने कामहरू चाहिँ नगर्नुहोला। तपाईँले चालेका कदमहरूमा सामान्य रूपमा आफन्तको साथ सहयोग मिल्न सक्छ। आज प्रेम र दाम्पत्य सम्बन्धका लागि तपाईँले समय खर्चिएर बढ्नुपर्ने समय देखिएको छ। बोली र व्यवहारमा सकारात्मक पल झल्काउने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ भने विद्यार्थी वर्गहरूका लागि केही जिज्ञासु स्वभाव बढ्न सक्ने दिन त हो, तर पढाइको क्षेत्रमा पूर्ण रूपमा समय खर्चिएर बढ्न चाहिँ नसकिएला। अब यसरी हेर्दाखेरि तपाईँका लागि दिन त्यति राम्रो छैन। स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराहरूमा बढी विचार पुर्याएर बढ्नुपर्ने समय देखिएको छ। शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज कुनै सामाजिक समारोहको क्षेत्रमा वा मनोरञ्जनका कुराहरूमा आफ्ना साथीभाइ सङ्गीहरूसँग सरिक हुने, नजिक हुन सक्ने दिन रहेको छ भने आज छोटो समयमा तपाईँले पहिले गरेको काम कार्यको प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। यही कुराले तपाईँलाई केही हौसला पनि थप्न सक्ने दिन रहेको छ भने पहिलेका काम कार्यको पक्षबाट मुनाफा लिँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। आज आर्थिक लाभ मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन हो। आफूभित्र रहेको लुकेको प्रतिभालाई तपाईँले प्रदर्शन गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज काम कार्यको वातावरणलाई तपाईँले सकारात्मक बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आज व्यक्तिगत जीवनमा भएका कुनै पनि समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ र आज आफ्नो घर परिवारका लागि तपाईँले समय छुट्याएर बढ्दा तपाईँका लागि अझ खुसी सन्तुष्टि प्राप्त गर्न सक्नुहुनेछ। घर परिवार बीचमा कुनै समस्याहरू खड्किएका छन् भने ती समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ र तपाईँले गरेको कामको सानो सानो कामको पनि सही मूल्याङ्कन हुन सक्ने र प्रशंसा प्राप्त गर्न सक्ने दिन रहेको छ। आज सरसफाइतिर पनि तपाईँको ध्यान जान सक्ने समय रहेको छ भने आज कहिलेकाहीँ चाहिँ मनले गलत कार्यको निर्णय गरिदिन सक्छ कि त्यो कुरामा तपाईँले के गलत के सही छुट्याएर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। भोगविलासका कुराहरूमा पनि मन रमाउन सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि परिवारमा आज सहयोगी भएर बढ्दा खुसी अनुभूति गर्न सक्ने दिन रहेको छ। आज पारिवारिक साथ सहयोग, भेटघाट र नजिकपन बढ्न सक्ने दिन रहेको छ। प्रेम सम्बन्धलाई अझ मजबुत, अझ कसिलो बनाउँदै अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ। आज तपाईँ शिक्षार्थी वर्ग हुनुहुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा केही जागरुकपन पनि बढ्न सक्ने दिन रहेको छ भने आज केही प्रगतिका सूचनाहरू प्राप्त गर्न सक्ने वा केही शुभ खबरहरू तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। आज तपाईँको स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने, लगनशीलताले आफ्नो लक्ष्यलाई पहिचान गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ देखिएको छ। समग्रमा तपाईका लागि दिन फलदायी हो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिन विशेष कुनै दिगो काम कार्यको सुरुवातका लागि तपाईँले सकारात्मक योजना बनाएर अगाडि बढ्न सक्ने दिन रहेको छ भने तपाईँको दैनिकी जीवनचर्या सकारात्मक रूपमा व्यतीत हुन सक्ने समय हो। तपाईँले आजको दिनमा बनाएको सेड्युल योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। केही बाधा समस्याहरू आइपर्न सक्छन्, जिम्मेवारी धेरै भए जस्तो अनुभव हुन सक्ने दिन चाहिँ रहेको छ र पनि जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ। आजको दिनमा विशेष प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सामेल हुँदै हुनुहुन्छ। आज केही प्रतिस्पर्धीहरूलाई हराउँदै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज शत्रुले पनि मित्रताका लागि आज हात बढाउन सक्ने समय देखिएको छ। कारोबारको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने, कहीँ कतै फसेको अरूले लगेको धन तपाईँले प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ। तर तपाईँले प्रयास चाहिँ गर्नु पर्यो। कृषि पशुधन आदिको क्षेत्रमा पनि मन जान सक्ने देखिएको छ भने आज सामाजिक काम कार्यको क्षेत्रमा केही सहयोगी भावना पनि बढ्न सक्ने, कुनै नेतृत्वदायी भूमिकामा तपाईँ रहन सक्ने दिन चाहिँ देखिएको छ। आज आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै व्यक्तिगत जीवनमा आइपरेका समस्याहरूलाई पनि समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज लगानी गर्दै हुनुहुन्छ, लगानीका लागि पनि दिन सकारात्मक रहनेछ भने बन्द व्यापार व्यवसायको क्षेत्रबाट राम्रो आय आम्दानी गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ। आज सबै कुरालाई सही रूपमा व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। दैनिकी आय आर्जनलाई बढाउने क्षेत्रमा तपाईँ लागि पर्न सक्ने दिन पनि देखिएको छ भने आज थोरै क्रोधको कुराहरूलाई तपाईँले रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नु आवश्यक रहेको छ। आज कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आफन्तजनहरूसँग नजिकपन बढाउनका लागि दिन सकारात्मक नै देखिएको छ। आज प्रेम र दाम्पत्य सम्बन्धमा केही सकारात्मक रूपमा नजिकपन बढ्न सक्ने दिन रहेको छ भने आज केही भेटघाटको अवसरहरू जुट्न सक्ने दिन हो। अध्ययन अध्यापनको क्षेत्रमा उचित नतिजाले जोस जाँगर बढ्न सक्ने दिन पनि देखिएको छ। स्वास्थ्य पक्षमा तपाईँको सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ। समग्रमा दिन फलदायी हो। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज काम कार्यको क्षेत्रमा आज केही सोचे अनुसार केही प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। तर आज कुनै गलत कार्यको क्षेत्रमा वा गलत जिम्मेवारीहरूलाई पनि वहन गर्नुपर्ने अवस्था सृजना हुन सक्छन्। ती कुराहरूमा तपाईँले के कार्य सही के कार्य गलत छुट्याएर अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। आज अवसरहरूलाई पहिचान गर्दै अवसरको पछि लागि पर्न सक्ने दिन रहेको छ भने आज काम कार्यको क्षेत्रमा केही समस्याहरू चाहिँ रहन सक्छन्। ती समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्दा तपाईँले केही राम्रो लाभांश प्राप्त गर्न सक्ने दिन रहेको छ। काम कार्यको जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने दिन त हो, तर छिट्टो काम सक्छु भन्दा चाहिँ कुनै कार्य अधुरै पनि रहन सक्छन्। ती कुरामा विचार पुर्याएर बढ्नुपर्ने समय छ। बलभन्दा पनि आफू क्रिएटिभ भएर सृजनशील भएर अगाडि बढ्दा आफूसँग भएको ज्ञानको सही सदुपयोग गर्दा तपाईँले केही राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। आजको कुनै पनि कुरामा तपाईँले धेरै हेलचेक्र्याइँ चाहिँ नगर्नुहोला। धैर्यताका साथ लगनशीलताका साथ अगाडि बढ्ने कोसिस गर्दा काम कार्य व्यावसायिक क्षेत्रमा तपाईँले राम्रो परिणाम प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ। तर निरन्तर मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ भने आजको दिनमा विशेष व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि केही नयाँ फाइदाका स्रोतहरू खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। गरेका लगानीहरूबाट मुनाफा हुन सक्ने दिन चाहिँ रहेको छ भने आज नयाँ लगानीका लागि तपाईँले सकारात्मक सोचका साथ अगाडि बढ्नु आवश्यक रहेको छ। कुनै शुभ निर्णयहरू गर्दै हुनुहुन्छ भने चाहिँ शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्दा तपाईँका लागि राम्रो हुनेछ। धार्मिक कुराहरूमा आस्था।
राखेर बढ्नु तपाईका लागि अझ राम्रो हुनेछ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापनका साथ अगाडि बढ्न सक्ने दिन देखिएको छ भने आजको दिनमा विशेष सबैसँग राम्रो व्यवहार गर्दै अगाडि बढ्ने कोसिस गर्दा तपाईले सबैबाट साथ सहयोग पनि प्राप्त गर्न सक्ने दिन देखिएको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्र सामान्य सकारात्मक रूपमा नै अगाडि बढ्न सक्ने दिन हो, तर मेहनत गर्न चाहिँ नछोड्नुहोला। आज विशेष छोटो यात्राको अवसर पनि जुट्न सक्ने दिन रहेको छ भने स्वस्थ जीवनका लागि योगा व्यायाम गर्दै अगाडि बढ्दा खानपिनमा ध्यान दिँदा तपाईँका लागि सकारात्मक नै देखिएको छ। समग्रमा दिन राम्रो नै रहेको छ भने शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँको दैनिकी जीवनचर्यालाई चाहिँ केही पुरा गर्दै अगाडि बढ्न सक्ने, तपाईँको दैनिकी काम कार्यहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ। तर कुनै महत्त्वाकांक्षी योजनामा लाग्दै हुनुहुन्छ भने चाहिँ ती योजनाहरू आँटेको समयमा पुरा नहुन सक्छन्, केही असफल अनुभूति गर्न सक्ने दिन चाहिँ देखिएको छ। आज जीवनप्रति सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्ने समय देखिएको छ। कुनै काम नबन्दाखेरि मनमा निराशापन छाउन सक्ने दिन पनि देखिएको छ। निराशापनलाई त्यागेर अगाडि बढ्नुपर्ने समय देखिएको छ भने आज निर्णयात्मक काम कार्यको क्षेत्रमा मन विचलित, आफैमा दुविधा दोधारपन पनि अनुभूति गर्न सक्ने दिन रहेको छ। दुविधापनहरूलाई हटाएर तपाईले मेहनत गर्दै अगाडि बढ्नुपर्ने समय देखिएको छ भने आज तपाईको व्यक्तिगत जीवनमा चिने जानेका नजिकका मान्छेहरूले नै केही आज बढी हस्तक्षेप पनि गर्न सक्छन्। त्यसैले अरूसँग हिमचिम धेरै बढाइराख्नु त्यति आवश्यक देखिएको छैन। आज धेरै महत्त्वाकांक्षी बन्नुभन्दा तपाईले पाएको जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा नै तपाईलाई खुसी मिल्न सक्ने समय देखिएको छ। यद्यपि आज कुनै दिगो योजनाका काम कार्यहरूबाट पनि केही लाभांश प्राप्त गर्न सक्ने दिन रहेको छ भने कतिपय काम कार्यहरू कार्यान्वयन गर्दै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। आज बरु कसैलाई केही वचन दिनुभएको छ, त्यो वचन पूरा नहुँदा आफैमा खिन्न अनुभूति चाहिँ हुन सक्ने दिन देखिएको छ। व्यवसायी वर्गहरूका लागि आज नयाँ क्षेत्रमा अगाडि बढ्नका लागि त्यति राम्रो समय छैन। बरु गरेका लगानीहरूबाट मुनाफा लिने कोसिस गर्दा नै तपाईका लागि बढी राम्रो हुने देखिएको छ। पारिवारिक जीवनमा चाहिँ आज पारिवारिक समस्याहरूबाट टाढा हुने कोसिस नगर्नुहोला। आज परिवारका प्रत्येक सदस्यहरूको भावनालाई कदर गर्दै पारिवारिक समस्या, घरायसी समस्याहरूमा आफू सहयोगी भएर बढ्ने कोसिस गर्दा नै तपाईले थोरै भए पनि खुसी प्राप्त गर्न सक्नुहुनेछ। मनका दिमागका नेगेटिभ विचारहरूलाई तपाईले त्यागेर अगाडि बढ्नुपर्ने समय देखिएको छ भने आज अध्ययन अध्यापनको क्षेत्रमा पूर्ण रूपमा समय खर्चिएर बढ्न चाहिँ नसकिएला। स्वास्थ्यमा पारिवारिक स्वास्थ्य समस्या, आफ्नो व्यक्तिगत जीवनमा पनि केही स्वास्थ्य समस्याहरू रहन सक्छन्। ती कुराहरूमा खानपिन जस्ता कुराहरूमा बढी विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। प्रेम दाम्पत्य सामान्य रहनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज समयको महत्त्वलाई बुझेर समय अनुसार प्रतिक्रिया लिँदै आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्नुपर्ने समय देखिएको छ भने आज चन्द्र गोचरको प्रभाव त्यस्तो नराम्रो चाहिँ छैन। आज समय अनुकूल नै बन्न सक्ने दिन रहेको छ भने आज तपाईले आँटे थालेका काम कार्यहरूलाई सफलतापूर्वक समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। कुनै आज जटिल कार्यहरूलाई समेत सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ देखिएको छ। परिश्रम अनुसार तपाईले राम्रो परिणाम पनि प्राप्त गर्न सक्ने दिन रहेको छ, किनभने आज आफैमा हिम्मत साहस बढ्न सक्ने दिन रहेको छ भने आज प्रतीक्षित नतिजाले केही उत्साह जगाउन सक्ने दिन पनि रहेको छ। आज तपाईले विचार पुर्याउनु पर्ने कुरा चाहिँ आज प्रतिस्पर्धीहरूसँग जाई लाग्नु पर्ने दिन चाहिँ देखिएको छ। त्यसैले तपाईले मेहनत गर्न चाहिँ नछोड्नुहोला। आजको दिनमा विगतका कुनै नराम्रा घटना वा कुराहरूले तपाईको मनलाई थोरै भावुक चाहिँ गराउन सक्छ। त्यसैले आध्यात्मिक जीवनमा आस्था राखेर अगाडि बढ्नु तपाईका लागि आवश्यक देखिएको छ। आज विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक नै रहन सक्ने असल मित्रजनहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ देखिएको छ। तपाईको आज सामान्य छोटो दूरीको यात्रा पनि हुन सक्ने दिन देखिएको छ भने व्यवसायी वर्गहरूका लागि आज कारोबारहरूलाई सम्पन्न गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। आज कुनै आफ्नो काम कार्य व्यावसायिक आर्थिक पक्षमा सकारात्मक निर्णय लिनका लागि शुभ समयलाई पर्खेर तपाईँ अगाडि बढ्नुपर्ने समय देखिएको छ। तपाईले गरेको कामको मूल्याङ्कन हुन सक्छ, तर रिजल्ट ढिलो आउन सक्ने समय देखिएको छ। आज पारिवारिक जीवनमा एकअर्कामा समीपन बढ्न सक्ने, एकअर्कामा भलाकुसारी गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ भने आज विशेष तपाईको प्रेम दाम्पत्य सम्बन्धको पक्ष पनि सकारात्मक रहन सक्ने, एकअर्कामा भावनात्मक रूपमा नजिकपन बढ्न सक्ने दिन चाहिँ देखिएको छ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययन अध्यापनको क्षेत्रमा मन जान सक्ने दिन रहेको छ भने आज स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर देखिएको छैन। स्वास्थ्य खानपिन जस्ता कुराहरूमा ध्यान दिनुहुँदाखेरि स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने, व्यक्तिगत जीवनमा आइपरेका समस्याहरूलाई पनि समाधान गर्दै बढ्न सक्ने दिन छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता, ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आफ्ना काम कार्यका योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज गरेका काम कार्यको पक्षबाट सकारात्मक परिणाम प्राप्त गर्न सक्ने दिन रहेको छ। रोकिएका काम कार्यहरूलाई क्रमशः अगाडि बढाउनका लागि दिन सकारात्मक नै देखिएको छ भने आज तपाईँले विचार पुर्याउनु पर्ने कुरा काम कार्यको वातावरणलाई अझ सहज बनाउने कोसिस चाहिँ गर्नुहोला। असहज नहुन सक्छ, तर सहज बनाउने कोसिस गर्नु नै तपाईका लागि राम्रो हुनेछ। दिगो काम कार्यको क्षेत्रबाट क्रमशः राम्रो मुनाफा प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो, किनभने आज जति परिश्रम गर्नुहुन्छ उति नै उपलब्धि प्राप्त गर्न सक्ने दिन रहेको छ। नोकरीजन्य काम कार्यको क्षेत्रमा तपाईँ लगनशील भएर बढ्दाखेरि आज राम्रो मुनाफा प्राप्त गर्न सक्ने दिन रहेको छ। आज तपाईँले विशेष धेरै बेकार र रमाइलो कुराहरूमा बढी समय नखर्चिनुहोला। समय खर्चिनुपर्छ, थोरै समय छुट्याएर अगाडि बढ्नु नै तपाईँका लागि आवश्यक देखिएको छ। आजको दिन तपाईँले आफ्नो घर परिवार र आज आफ्नो व्यक्तिगत जीवनमा कुनै पनि सानातिना समस्याहरू छन् भने ती कुराहरूलाई मिलाउँदै अगाडि बढ्नुहुन्छ भने चाहिँ अझ राम्रो सन्तोषजनक दिन बनिदिनेछ। आज तपाईको विशेष काम कार्यको वातावरणमा विशेष आफूले बोली र व्यवहारले सहजपन ल्याउने कोसिस गर्नु राम्रो हुनेछ भने आज तपाईले गरेको काम कार्यको परीक्षण हुन सक्ने, मूल्याङ्कन हुन सक्ने दिन पनि देखिएको छ। चिर परिचित व्यक्तिहरूसँग नजिक हुने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ। थोरै ईर्ष्या गर्ने व्यक्तिहरूबाट सचेत रहनु आवश्यक चाहिँ देखिएको छ। आज हतारमा कुनै पनि कार्य चाहिँ नगर्नुहोला, धैर्यताका साथ अगाडि बढ्नु आवश्यक रहेको छ भने आजको दिनमा विवादित कुराहरूमा चाहिँ तपाईँ अगाडि नसर्नु नै तपाईँका लागि राम्रो हुनेछ। दिन त्यस्तो खराब छैन। तपाईँको काम कार्य व्यावसायिक पक्षबाट राम्रो परिणाम प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। लगानीका लागि बरु केही नयाँ अवसरहरू पनि जुट्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि चाहिँ थोरै व्यस्ततापन खड्किन सक्ने दिन रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्य खानपिन कुराले गर्दाखेरि स्वास्थ्य पक्ष तपाईँको सामान्य रहन सक्ने दिन देखिएको छ। आजका लागि समग्रमा दिन राम्रो हो। थोरै सतर्क रहनुहोस्, मेहनत गरेर अगाडि बढ्नुहोस्, तपाईँको दिन अझ राम्रो बन्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता, ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि क्रमशः आफैमा आत्मविश्वास बढ्न सक्ने दिन रहेको छ। सकारात्मक योजनाहरू बन्न सक्ने, केही नयाँ सङ्कल्प र नयाँ योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। आफूभित्र रहेका कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै आफ्नो लक्ष्यतिर गन्तव्यतिर उन्मुख हुन सक्ने दिन देखिएको छ। सामान्य आज व्यक्तिगत कुनै पनि समस्याहरूलाई समाधान गर्नका लागि दौडधुप बढे तापनि आज केही सकारात्मक परिणाम तपाईँले प्राप्त गर्न सक्ने, कुनै निष्कर्षमा तपाईँ पुग्न सक्ने दिन देखिएको छ। आज तपाईँको प्रयासले तपाईँले आँटे थालेका काम कार्यहरूलाई सफल बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। आज विशेष अवसरहरू पनि प्राप्त गर्न सक्ने, केही राम्रो सूचनाहरू तपाईँले प्राप्त गर्न सक्ने दिन हो। आफ्नो घर परिवारका सदस्यहरूसँग आज घुलमिल भएर भावनात्मक रूपमा कुराकानी सेयर गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ देखिएको छ भने आज पहिले गरेको कामको मूल्यले थप हौसला जगाउन सक्ने दिन पनि रहेको छ। आज समस्याहरूलाई सेयर गरेर बढ्दा सबैबाट साथ सहयोगले नै तपाईको समस्याहरू समाधान हुँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज सहकर्मीहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, आज अन्य व्यक्तिबाट प्रशंसा प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आजको दिनमा विशेष तपाईको व्यवसायी वर्ग हुनुहुन्छ, व्यावसायिक क्षेत्रमा नयाँ उन्नति प्रगतिका लागि सकारात्मक सोच र योजनाका साथ तपाई अगाडि बढ्न सक्ने दिन रहेको छ। केही राम्रो प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने, नयाँ लगानीका लागि नयाँ सकारात्मक योजनाहरू पनि बन्न सक्ने र अवसरहरू पनि प्राप्त गर्न सक्ने दिन देखिएको छ भने आजको दिनमा कुनै सभा समारोहको क्षेत्रमा मनोरञ्जनका कुराहरूमा पनि सरिक भइन सक्ने दिन चाहिँ देखिएको छ। कुनै मिठो मिष्ठान्न भोजनको योग पनि बनाइरहेको अवस्था देखिएको छ भने आज गृहिणी वर्गहरूका लागि चाहिँ घरायसी काम कार्यको क्षेत्रमा केही व्यस्तता खड्किन सक्ने समय रहेको छ। प्रणय सम्बन्धका लागि आज सकारात्मक दिन हो भने आज विद्यार्थी वर्गहरूका लागि तपाईको ज्ञान कलालाई निखार गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने साथीभाइसँग रमाइलो गर्ने अवसर प्राप्त गर्न सक्ने, कतै मनोरञ्जनात्मक पूर्ण छोटो दूरीको यात्रालाई तपाईले सम्पन्न गर्न सक्ने दिन देखिएको छ। समग्रमा तपाईका लागि दिन फलदायी हो। शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।